बबालै गएको थियो। ओके ओइ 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 ओइ, हान्न त हानिन्छ होइन, तर लड्छ कि लड्ने चान्स बढी हुन्छ कि। हावा नै यस्तो खतरा हावा नै छ कि। रमाइलो जे होस्, आफ्नै इन्टरटेनमेन्ट, आफ्नो माइन्डलाई फ्रेसिङ होइन। म त्यो कुनै पनि उयोको लागि होइन, यो चाहिँ त्यो आफ्नै आफ्नै माइन्ड फ्रेसको लागि मात्रै हो भनौँ न होइन। रमाइलो लाग्छ मलाई साइक्लिङ गर्न, त्यही अनुसारले म साइक्लिङ गर्छु, अरू त केही पनि होइन। राइट। ओ खतरा हुँदो रहेछ यार, हिलो हिलो छाप्यो नि त कुखुरा चाहिँ त्यता। रमाइलो। हेलो नमस्ते, welcome back to my channel. म जया सुरेश ब्लग। के छ तपाईँहरू सबै सन्चो होला? म एकदमै सन्चो। आज हामी साइक्लिङ राइड जान्छौँ र अनि त्यहाँबाट चाहिँ म सिधै काममा जानुपर्ने हुन्छ। त्यही हो, फर्स्ट अफ अल त welcome back to my channel Jaya Suresh ब्लगमा तपाईँहरूलाई बनाएदेखि welcome छ होइन, सबैले सपोर्ट गरिदिनु भयो, हेरिदिनु भयो। ओके, म चाहिँ अहिले हाम्रो साइकल लिएर अब निक्लिन लाग्यो। साइकल चाहिँ पुरा पानीले भिजाएको थिएन, यस्तो भइसक्यो। अब यसको नि जुगाड गर्नुपर्ने छ अलिकति, किनकि म त अहिले यत्रो सरेको छु र उता पनि साइकल राख्नु ठाउँ त छ, यहाँ चाहिँ छैन कि त्यस्तो ठाउँ होइन, त्यहाँ छ। तर कस्तो भन्नाले त्यहाँ चाहिँ फेरि साइकल ट्याक्क राख्न मिल्दैन क्या, अनि साइकल घोप्टाउनु पर्छ, तर अलिअलि गाह्रो भयो कि। त्यही भएर त्यो साइकलको लागि स्ट्यान्ड पनि लिएर आउनु पर्ला जस्तो छ। स्ट्यान्ड ल्याएर राख्यो भने चाहिँ हुन्छ, त्यो होस् भनेको। ओके ल, अब हेरौँ हामी के कस्तो हुन्छ होइन। अब राइड जाऊँ अनि भइहाल्छ, हेरौँ। अब भिडियोमा भेट्छु है त। ल ओके, बबल सर्ट राइड मिठो हुन्छ ल। आजको निक्लेको बाहिर हामी आएर साकुरा हेर्नु सक्छ, फुलिसक्यो साकुरा होइन, बबाल फुलिसक्यो साकुरा चाहिँ केटा होइन। त्यही हो, अब सानो छोटो राइड भनौँ, अनि त्यहाँबाट काममा जानुपर्ने हुन्छ। टाइम खासै छैन मसँग चाहिँ, त्यही 1.5 घन्टा जति छ होला। त्यही बेला चाहिँ म उता जान्छु होइन, अनि बबाल तरिकाले हामी राइड गरेर निक्लिनु पर्ने हुन्छ। ओइ पुरा क्लोज रहेछ नि त यार साइकल त। र हावा चलेको, मौसम पनि राम्रै छ। साइकलको स्ट्यान्ड चाहिँ ल्याउनु पर्ने भयो, ब्रेक छैन। पानीले भिजेपछि साइकल ब्रेकै लाग्दैन क्या। साइकल जसरी पनि भित्र हाल्ने प्रतिबन्ध चाहिँ मिलाउनु पऱ्यो। भित्र फेरि स्ट्यान्ड, मेरो साइकलमा स्ट्यान्ड छैन नि त, त्यही भएर भित्र हाल्नै मिल्दैन क्या। त्यो बाहिर ढल्काएर राख्नुपर्छ। अनि साइकल धेरै छ त्यहाँ, त्यो कारण गर्दाखेरि चाहिँ यस्तो ट्याक्क भयो भने एउटा स्ट्यान्ड ल्याएर राखिदियो भने चाहिँ जे होस् त्यो स्ट्यान्ड चाहिँ उयो गर्न मिल्छ होइन। स्ट्यान्ड ल्याएर राखिदियो भने चाहिँ ठिक हुन्छ, साइकल राख्न मिल्छ। त्यो चाहिँ गर्नु पर्ला कि होइन, र स्ट्यान्ड चाहिँ ल्याउनु पर्ला। ओके ल, अब भेटौँ हामी, अब खतरा कुद्नुपर्ने हुन्छ। त्यही हो, रमाइलो आजको राइड रमाइलो हुन्छ जे भए पनि। त्यो त अहिले कमै भनौँ मेरो च्यानललाई होइन, फेरि सक्दैन नि फेरि कसैले गाइज। औ यस्तै हुन्छ क्या, त्यही भएर। ओके ल, अब तल गएर भेट्छु म। यहाँबाट यो चाहिँ आकाशे पुल ठिक छ, जे होस् पुल चाहिँ कपालले गर्दा चाहिँ गाह्रो भएर। बिल्डिङहरू सबै यस्तै भल्काएर बनाउँछ कि नयाँ बनाउनु लाग्यो, सब कमन आउँछ यिनीहरू बिल्डिङहरू बनाउँदाखेरि। त्यो हावा चाहिँ वाइल्ड छ है। आम्मामा, हावाको बेग हेर्नु। सिधै आउनु लाग्छ त।
ओके, हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। रमाइलो जे होस् बवाल तरिकाले। आहा, खुल्छ नि हरदम यस्तरी अब। ए सही सहर चाहिँ यही हो, हामी घुमिरहने ठाउँहरू यही हो गाइज भन्ने सबै यस्तै छ। जे होस् राम्रो छ ठाउँहरू। डेली भिडियो आउँछ हेर्नु होला सबले होइन। अस्ति चाहिँ वाइफाई भएर नभएको कारण चाहिँ नआएको, अब चाहिँ आउँछ डेली। ओके ल, हामी सिनसाका आइपुग्यो। अब एकछिन पछि फुस्मी जान्छौँ। यता चाहिँ अब त्यस्तो ललर छैन, स्टोन सो गरेर होइन, फुस्मीको पार्कमा गयो भने चाहिँ पाइन्छ। त्यही कारण त्यहाँ गएर हामी जाऊँ, त्यहाँ गएर खतरा हान्नुपर्ने हुन्छ बवाल तरिकाले, रमाइलो हुन्छ जे होस् होइन। आज प्र्याक्टिस डे, के प्र्याक्टिस हुने, हल्का फुल्का रमाइलो, आफूले रमाइलो लाग्यो। ओके केही छैन, हुन्छ कभी कभी यसै होता है भने जस्तै हो होइन। ठाउँै यस्तो छ, भइरहन्छ यस्तो सानोतिनो कुराहरू। ओके, रोयल रोयस गार्डनमा हो अब के हो, यहीँबाट अब यस्तो हुँदै हुँदै अब घर जानु पऱ्यो। यता घर के भयो मुख पनि यार गाइज यार, त्यस्तै अब यहाँबाट जाउँ। अब गर्मी लाग्न थाल्यो नि त, भन्दा अस्तिबाट भन्यो होइन, गर्मी लाग्न थाल्यो, यो कारण चाहिँ अब हामी यताबाट जानुपर्ने हुन्छ भन्ने होइन, फुस्मीतिर जानुपर्ने हामी चाहिँ बबाल। त्यो माथिबाट पनि जाऊँ होला, छिटो पुग्छ कि जस्तो लाग्छ माथिबाट I think. अनि यहाँबाट भन्दाले जाऊँ। यस्तै छ, हामी सिटी सिटी जाऊँ आज त। यो सिटीहरू के यिनीहरू चाहिँ सपिङ मलहरू ठुलो ठुलो छ, जे होस् पैसा हो यहाँ सबै कुरा भनेको, पैसा छ सबै छ, पैसा छैन केही छैन, पैसा चाहिँ हुनुपर्छ गाइज। त्यही हो, पैसा कमाउनु पर्छ। अब यसपालि पैसा अलिअलि कमाइन्छ होला। फेरि अब एक्जामको लागि मात्रै 1 लाख छुटाउनु पर्ने छ मैले चाहिँ होइन। एउटा इक्जाम दिएको 25,000 भनेपछि कम्तीमा 4वटा इक्जाम दिन्छ, 25देखि 3,000 30,000सम्म पर्छ एउटा इक्जाम दिएको होइन। पास भयो भने फेल भयो, जा इक्जाम मात्रै अटेन्ड गरेको क्या, लास्ट महँगो छ भने चाहिँ। पास हुने फेल हुने फेरि त्यस्तै हो होइन, कहिले पास हुने कहिले फेल हुने। अब यस्तै छ, यस्तो बाटोमा फुल्लो छ। अब पास भए ठिकै छ, खास जाने चाहिँ एउटा स्कुलमा जाने हो, तर फिक्स हुन्न नि त लिने नलिने, चारवटा मात्रै हो भने त एउटा एउटा लिन्छ। त्यही भएर त्यसरी चाहिँ म सानो मन लिने सोचिरहेको छैन, 1 लाख त्यसमा जान्छ। अलिकति दुःखी भइरहेको छु। अब पैसा जान्छ होइन, आफ्नै लागि त हो गर्नुपर्ने भनेकै, 1 लाख भनेको यहाँ होइन नि त, त्यही भएर। अनि 3 लाख त्यहाँ बुझाउनु पर्ने छ, 3 लाख पनि जम्मा हुन्छ हुन्न, अब अफसोस छैन, थाहा छैन हुन्छ हुन्न भन्ने कुरा पनि। अब भएछ भने त ठिकै भयो, भएन भने त अब फेरि त्यही जोडजाडै गर्नु पर्ला। ओके, साला गाडी पनि यार कहाँदेखि कहाँ छिरिदिन्छ कि। हामी चाहिँ अझ रेड जोन एरियातिर आइरहेको छौँ। म त यता लाज हुन्छ है, मान्छेहरू यस्तो हिँड्छ कि, मान्छे पनि त्यस्तै हिँड्छ, ठाउँ पनि त्यस्तै छ होइन। मान्छेहरू फेरि बस्ने ठाउँ धेरै बस्ने एरिया हो कि फेरि मान्छेहरू पनि फेरि त्यो गाह्रो छ सब ठाउँहरू, जे पनि गाह्रो देश भने जस्तै हो क्या। उफ, यतैबाट जाउँ, के गर्नु त अब होइन। पैसा हेट मासला। अघि ल म भेट्छ अब हजुरलाई। बवाल हो कि तर हेर्नु न, यस्तो बवाल छ रोड त, यता रोड त आमा चिल्लो छ हौ एरिया चाहिँ बवाल, क्लिन, निट एन्ड क्लिन, एकदम ब्युटिफुल प्लेस ठाउँ हो क्या यो होइन। जापानको मेन साका एरिया भन्छ चाहिँ यहाँको माथिको ठुलो टावरले प्रसिद्ध छ ठाउँ चाहिँ, बवाल छ, मान्छेहरू धेरै आउँछ होइन। हामी नि अब यहाँबाट जाने हो फुस्मी। ओके ल, खुल्याएर चाहिँ ट्याक्कै खुला नि खुल्याएर चाहिँ ट्याक्कै। उस हाई हाई थाक्यो यार गाइज यार। त्यस्तै अब के गर्ने होइन, काम पनि हान्नै पर्छ, यसो रमाइलो पनि गर्नै पर्यो गाइज।
गाह्रो छ मलाई। ल ओके, उता भेट्छु। हामी आज खेल्ने ग्राउन्ड भनेको यो तल्लोपट्टि ग्राउन्ड, माथिपट्टि ग्राउन्ड खेल्दैन। हामी सुटिङ भइरहेको छ। ए हाँजी हुन्छ नि, सुटिङहरू भइरहेको छ, तर कहाँ नि हो नि सुटिङ। यस्तो सुटिङ गर्छ क्या, सुटिङ यसो गर्छ होइन। बच्चा के खेलेर के तर यो सबै हार यसमै बिदा भयो नि त होइन, त्यही भएर अहिले के सबै यतैतिर आइदिन्छ कि सबै। अनि चाहिँ लगभग धेरै जस्तो स्टुडेन्टहरू चाहिँ सबै बिदा भयो नि त, कहाँ जाने खेल्ने ठाउँ त पार्क नै हो यिनीहरूको, फेरि अरू ठाउँ हुँदैन खेल्ने ठाउँ, अनि सबै पार्कमै हुन्छ। त्यो के कति धेरै क्या म जोडाजोडी कति देख्छ अब त यहाँ त टन्नै जोडाजोडी देख्छ, विदेशीहरू पनि देखिरहेको होइन। धेरै सबै धेरै जोडाजोडी देख्छ यता त सबै। त्यही हो, ठिकै छ, रमाइलो छ। आज आकाश राम्रो छ, जुन देखिरहेको त यार आकाशमा त यार आकाश राम्रो छ, जे भए पनि it's good today. होइन खेल्ने ठाउँ यहीँ हो। अब खेल्ने ठाउँ त खाली नै हुन्छ, किनकि यहाँ त मान्छे आउँदैन नि त, किन हो खै यता यो एरिया त खतरै मान्छे हुन्छ। तर मैले कति हेर्छु त यो एरिया चाहिँ मान्छे हुन्न क्या। दिइहाल्ने। हामी चाहिँ अब यहीँ खेल्नु आज। जे होस् ठिक छ ग्राउन्ड। अब म त हिजो डम्बल उठाएर आएर यस्तो दुखायो कि जिउ पुरै। ग्राउन्ड ठिक छ होइन, हामी पनि एकदम ठिक छ, म पनि ओके। अब रेडी गरौँ एकछिन होइन, अनि त्यहाँबाट जुत्ता दिन्छ, अनि हामी फेरि हाफ सिरिज त्यहाँबाट काममा जानुपर्ने हुन्छ। थाक्यो म पनि यार। आइया ओके ल let's guys, हालौँ एक दुई लट अनि हेरौँ के कस्तो हुन्छ होइन। अझ को चाहिँ थाकिरहेको आज चाहिँ। ओके तर पनि ट्राई गरौँ। किन हिजो थियो जिम गरे भएर चाहिँ थाक्यो कि म चाहिँ होइन। त्यो अरू त के ठिक छ, ओके छ। ओइ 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 हावा चलेको त आज यार, हावा आउट वाइल्ड चलेको। आधा घन्टा एक घन्टा त टाइम छ मसँग। ओके त्यसपछि अब हेरौँ, सदुपयोग गरौँ, कतिको सदुपयोग गर्न सक्दो रहेछ। र हावा चाहिँ वाइल्ड चल्यो यहाँ यार। हावा त खतरा चलेको त यार। हावामा त लड्छ त म त, यस्तो हावामा त मिल्दैन हान्नै, हान्न त हानिन्छ होइन, तर लड्छ कि लड्ने चान्स बढी हुन्छ कि। Okay, let's go buddy. हावा नै यस्तो खतरा हावा नै छ कि। रमाइलो जे होस्, आफ्नो इन्टरटेनमेन्ट, आफ्नो माइन्डलाई फ्रेसिङ होइन। म त्यो कुनै पनि उयोको लागि होइन, यो चाहिँ त्यो आफ्नै आफ्नै माइन्ड फ्रेसको लागि मात्रै हो भनौँ न होइन। रमाइलो लाग्छ मलाई साइक्लिङ गर्न, त्यही अनुसारले म साइक्लिङ गर्छु, अरू त केही पनि होइन। राइट। ओ खतरा हुँदो रहेछ यार, हिलो हिलो छाप्यो नि त यो कुखुरा चाहिँ त्यो त रमाइलो। रमाइलो छ यता। यो चाहिँ साइज म्युजियम हो, अन्त नि एरियाको राम्रो छ म्युजियम पनि। बुढाहरू यहाँ आएर तर हावा चाहिँ वाइल्ड छ क्या आज, हावा अलिकति बढी छ कि, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको मलाई चाहिँ। है। यस। हा? हाई गाइज यार। थाक्दो रहेछ यार साइकल चलाउनु त यार। अनि धेरै दिनपछि चलायो भने साइकल नि, अनि थाकिरहेको के। बस। बुबु। बाबा हान्नु त्यहाँबाट जमाउने। त्यस्तै छ, रमाइलो भएर। एग्रेसिभ, एग्रेसिभ त एग्रेसिभ हुन्छ जिउ त। Let's jump हान्यो भने त्यो जम्प त हान्नै पर्छ हामीले। Okay, let's go. One. लास्टै अलिकति म घुम्यो कि यताबाट। अन्त त बबालै गएको थियो। वो, वो। हावा त लास्ट चल्यो यार, छ्या। कस्तो हावा चल्दिरहेको क्या, हावा नचल्यो भने नि एकछिन। औ। हावा नचल्दा बवाल हुन्थ्यो। My God, ए मेरो भगवान्, हावा नचल्ने एकछिन। म यता माथि आएर जम्प हान्नु ठाउँ त यहाँ गिटार बजाएर के डिस्टर्ब गर्ने तिनीहरूलाई, होइन? अहिले त हावा त यत्तिकै चल्छ, यत्तिकै चल्छ जस्तो लागेर मलाई। अब हावाको त अब के कुरा गर्ने, हावा त यस्तै हो जस्तो लागिरहेको। ढल त आयो कि यो हावा त यस्तो हान्नु कि अलिकति रिस्क हुन्छ कि आफू। अब ब्यालेन्स गरिरहेको हुन्छ नि, अलिकति हावा बढी आयो नि ढल्को ब्ल्याङ्गै पछारिन्छ कि। भन्छ नि, एउटा टायरमा ब्यालेन्स गरे हुन्छ अनि उयो गर्दाखेरि गयो भने त छैन नि त, त्यो कुरा हो नि त। मेरो कुरा चाहिँ त्यो हो क्या। त हुन्छ मासु लाउने हाल्दाखेरि त। थाक्यो जिउ, थाकिसक्यो तर मेरो यार। जिउ नै पुरै थाकिसक्यो थाक्यो मेरो। जिउले छोडिदियो होइन, छोडिदियो। ओके गाइस, यस्तै छ अब, यस्तै हुन्छ। रमाइलो जे होस्। वो। उफ, हावा हेर्न, कस्तो मिठो चल्यो हावा यार। दामी मिठो हावा तर यार। रातो। यहाँ जोडी फेरि गर्नु लाएर छ। वाउ।
रमाइलो जे होस्। थाकेर एकछिन आज त यार के भयो यार, थाक्यो गाइज यार, धान दुख्यो कि। नेपाल जस्तो डाउन हिल भएको टर्र कुदाउने, सर सर कुदाउने। हेर्नु न डाउन हिल छ न के छ, कुदाइ यति एउटा कुचो कुदाउने हो छैन अरू। शरीरले सपोर्ट गरेको छैन मेरो त, त्यो हात पुरै पावर खाइदिएर भएर क्या, हातको पुरै पावर खाइदियो भएर नि हुनसक्छ। हाय।
गाइज आज चाहिँ हामीहरू चाहिँ यति नै थियो भनौँ होइन। अब सकेन होला नि, अब यताउता थोरै काम छ अनि त्यही अनुसार अब फेरि काम पनि जानुपर्ने हुन्छ अनि भ्याउँदैन। अनि जति हामीले गर्नु सक्ने गऱ्यो होइन। त्यो भिडियोहरू ठिकै छ, राम्रै छ होइन। हाम्रो हालिरहेको छु मैले, क्वालिटीहरू हेर्नु होला कि कस्तो छ कस्तो भइरह होइन, सबै दिनु होला मलाई इन्फर्मेसनहरू चाहिँ। त्यही हो, सबलाई माया छ मेरो तर्फबाट चाहिँ होइन। सबै मेरो युट्युब च्यानलकोमा भएको मेम्बरहरूलाई चाहिँ एकदम मनैदेखि नै। ओके ल, अब चाहिँ हामी चाहिँ म लाग्नुपर्ने हुन्छ। आजको भिडियो यति नै थियो। If you like this video, like, share, comment and subscribe गर्नु होला। जिया सुरेश भ्लगलाई जय नेपाल।